यो मनसुनको सिजनमा आज फेरि म तपाईँहरूलाई काठमाडौँबाट केही घन्टाको दूरीमा रहेको नुवाकोट स्थित एकदमै सुन्दर अनि परिचित झरना लौके झरना लिएर जानेछु। यसलाई छहरे झरना पनि भनेर चिनिने गरिन्छ। यो झरना जानलाई धेरैवटा अप्सन्स छ, जस्तै कि तपाईँ ककनी साइडबाट पनि जान सक्नुहुन्छ भने विदुर हाइवे लिएर गुर्जे थानापाटी हुँदै पनि जान सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ गुर्जेबाट हाइक स्टार्ट गरेर सूर्यचौर, चैन्जु, थानापाटी मन्दिर हुँदै पनि जान सक्नुहुन्छ। हामी चाहिँ यसपटक सूर्यचौर हुँदै गएका थियौँ। यो ट्रेल गाउँ बस्ती हुँदै जाने भएकोले हिँड्नलाई सेफ अनि रमणीय पनि छ। सूर्यचौरबाट करिब 10 किलोमिटर ओह्रालो अनि तेर्सो हिँडेपछि पुग्न सकिन्छ लौके झरना।
We fall, we crawl, but we rise side by side. We rise together, we don't back down. Through the dust and the noise.
ल अहिले चाहिँ हामी यो सूर्यचौर जाने मोडमा आएको छौँ, गुर्जेदेखि अलिकति माथि। हामी आज 4जना छौँ। सो यहाँबाट चाहिँ हामी अब सूर्यचौर हुँदै लौकेसम्म जान्छौँ। सो यो चाहिँ हामी गुर्जे भन्ज्याङबाट सूर्यचौर जाने ग्राभल रोड। आज बिहानै पानी परिरहेछ। सो आजको हाम्रो यात्रा चाहिँ लौके झरनासम्मको हुन्छ। यो चाहिँ म अहिले सूर्यचौरमा छु। आज मौसमले चाहिँ खासै साथ दिएको छैन। यो नर्मली सूर्यचौर चाहिँ एकदम पपुलर भ्यू पोइन्ट भए पनि आज चाहिँ मौसम एकदमै धुम्म परेछ, एकदमै क्लाउडी छ। सो आज हामीले अब चिया सिया खायौँ यहाँनिर। अब यहाँबाट हामी लौके त्यस्तै 2 घन्टा 2.5 घन्टाभित्र चाहिँ पुग्छौँ होला। आज लौकेसम्मको यात्रा छ हाम्रो। पछाडिको होटलमा हामीले चिया सिया खायौँ। अब यहाँबाट हामी हिँड्न लागेको। ल यो चाहिँ सूर्यचौर स्थित स्कुल, यो चाहिँ ग्राउन्ड। पहिला यहाँ अगाडि टन्नै होटलहरू थियो, अहिले चाहिँ 1 वर्ष जति भयो होटलहरू हटाएको, किन भन्दा यो चाहिँ सरकारी जग्गामा पर्ने भनेर। यो चाहिँ सूर्यचौर स्थित हाम्रो यो जुन स्कुल अगाडिको बाटो भयो, यता अगाडि सिधै गयो भने चाहिँ गाउँ पुग्छ, या अगाडि रिजोर्ट पनि छ। तर यो जुन ट्रेल ओह्रालो ट्रेल लिएर जानुभयो भने चाहिँ तपाईँ थानापाती हुँदै यो बुद्ध पार्क थानापाती हुँदै लौके झरना पुग्न सक्नुहुन्छ। सो यो ग्राउन्डबाट अलिकति अगाडि हिँडेपछि रिजोर्ट आउनुभन्दा अगाडि नै यो राइट साइडको ट्रेल, यो सिँढीको बाटो लिएर जानुपर्ने हुन्छ। सो तपाईँ यहाँबाट त्यस्तै 7-8 किलोमिटर्समा चाहिँ लौके झरना पुग्नुहुन्छ। त्यस्तो लाग्छ होला तपाईँलाई 2 घन्टा।
The rain, it's hard, the streets don't care.
यो चाहिँ सूर्यचौरबाट अलिकति ओह्रालो लागेपछि त्यस्तै 20 मिनट्स 30 मिनट्स अगाडि लागेपछि आउने बुद्ध पार्क। अब यही बुद्ध पार्कको राइट साइडको जुन यो बाटो छ ग्राभल, यो बाटो लिएर सिधै गएपछि हामी पुगिन्छ थानापाटी, थानापाटी मन्दिर हुँदै अनि हामी लौके पुग्न सक्छौँ। ल अहिले चाहिँ हामी बुद्ध पार्कबाट अलिकति अगाडि आइपुग्यौँ। यो हामी अब पछाडिको बाटो थानापाटीतिर जाँदैछौँ। अनि यहाँबाट चाहिँ कस्तो राम्रो भ्यू पनि देखिँदो रहेछ। यहाँ अर्को झरना रहेछ, झरनाको पनि भ्यू देखिँदो रहेछ। सो अहिले चाहिँ पानी परेर एकदमै मौसमले चाहिँ साथ दिएको छैन, त्यो पनि स्टिल रमाइलो भइरहेछ। 1 विक पछाडि निस्केको काठमाडौँबाट, सो एकदमै फ्रेस फिल, रिफ्रेसिङ भइरहेछ। ल अहिले चाहिँ म चैन्जु नारायणथान भाङ्गे भन्ने ठाउँमा आइपुगेको छु। अब यहाँबाट 1 घन्टामा चाहिँ लौके झरना पुगिन्छ भन्ने यहाँनिर बाबाले भन्नुभएको छ। यहाँ सानो बस्ती रहेछ यहाँनिर ठ्याक्क बिचमा, तामाङ बस्ती है।
तामाङ बस्ती हो सबै। हजुर, तामाङ बस्ती तामाङ हो, तामाङ सबै तामाङ।
तपाईँ पनि तामाङै हो बा? सबै तामाङ है। कति घर हुनुहुन्छ यहाँनिर?
यहाँ तामाङ बस्ती कति छ भने 205 घर जति हुन्छ
205 घर। ओ my goodness, सबै तामाङ है।
सबै तामाङ।
ल तामाङ बस्ती रहेछ यो चाहिँ चैन्जु नारायण थान। खै त स्कुल लागेन आज तिमीहरूको? अहिले के ब्रेक हो? ए एक्जाम चलिरहेछ। यो अगाडिको देखेको दृश्य चाहिँ थानापाटीको हो। अगाडि थानापाटी मन्दिर पनि छ अनि सानो बस्ती गाउँ छ। सो यो चाहिँ रहेको छ थानापाटी मन्दिर, हाम्रो लौके झरना जाँदाखेरिको बाटोमा पर्ने नुवाकोटको थानापाटी मन्दिर। यो चाहिँ थानापाटी मन्दिर, थानापाटी स्थित। अब यहाँदेखि करिब हाफ एन आवर्समा चाहिँ हामी लौके झरना पुग्छौँ। यो चाहिँ नुवाकोटको थानापाटी मन्दिर। अनि ब्याकग्राउन्डको पनि सबै नुवाकोटको सिन एकदम शान्त रहेछ, कोही पनि छैन रहेछ, मन्दिर पनि बन्द रहेछ। सो हामीले चाहिँ यहाँ रेस्ट गऱ्यौँ। सूर्यचौरबाट हिँडेको त्यस्तै 2.5 आवर्समा चाहिँ हामी आइपुग्यौँ। सो आज हामी 4जना साथीहरू छौँ। अब यहाँबाट एकछिनमा हामी हिँड्छौँ। सो हाफ एन आवर्समा चाहिँ हामी लौके झर्ना पुग्छौँ। आज एकदम रेनफल भएर डिस्टर्ब पनि भयो, रमाइलो पनि भयो है। हिँडेदेखि नै पानी परिरहेछ। एकदमै शान्त राम्रो चटक्क परेको मन्दिर रहेछ थानापाटी मन्दिर। यो चाहिँ थानापाटी स्थित प्राइमरी स्कुल। यो लगभग अहिले बन्द हो। यहाँ के हो यो स्कुल चाहिँ अस्ति लास्ट टाइम आउँदा चाहिँ बन्द थियो। यो स्कुलदेखि तपाईँहरू तलपट्टि कोटला जानुपर्ने हुन्छ। यो चाहिँ प्राइमरी स्कुल हो। सानो छ अरे यता, ठुलो छ अरे यता, दुईवटा झर्ना छ, एउटा ठुलो एउटा सानो। नुवाकोट स्थित छहरे स्थित लौके झर्ना हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। वाउ, अहिले मनसुन भएर पानी परेर फ्लो पनि एकदमै धेरै रहेछ। सो let's see तल जाउँ है त कतिको फ्लो छ। सो अहिले चाहिँ हामी लौके झर्नामा रमाइलो गरेर स्विमिङ गरेर अब घरतिर लाग्दैछौँ। आज एकदमै रमाइलो भयो। लौके झर्नाको फ्लो पनि एकदम खतरा रहेछ। सो आज हामी चारजना साथीहरू। वा, यो चाहिँ मेरो third time, but every time यहाँ आउँदाखेरि एकदम it feels so great, so wonderful, so refreshing. Oh my goodness. So finally अहिले चाहिँ हामी थानापाटीको जुन यो मेन रोड छ विदुर जाने, विदुर हाइवेको रोडमा आइपुगेका छौँ। हामीले चाहिँ आज गुर्जे, सूर्यचौर, थानापाटी अनि लौके झर्ना हुँदै फर्किँदाखेरि चाहिँ यतापट्टि तल यो जुन विदुरको हाइवे जाने थानापाटी भन्ने यो मोडमा हामी आएको छौँ। अब यहाँनिर बस वेट गरेर बस चढेर हामी जान्छौँ। सो तपाईँहरू गुर्जेबाट चाहिँ यता अगाडि जुन छहरे जाने रोड छ, छहरे विदुर जाने रोड हुँदै आउँदै हुनुहुन्छ भने चाहिँ ठ्याक्कै यो छहरे झर्ना लेखेको ठाउँ छ, यो चाहिँ थानापाटी भयो।
अगाडिपट्टि तपाईँको छहरे भयो होइन। यो मोडबाट चाहिँ तपाईँ यो भित्रपट्टि यो लेफ्ट साइडको बाटो च्यापेर त्यस्तै तपाईँ 3 किलोमिटर अगाडि जानुभयो भने चाहिँ पुगिन्छ लौके झरना। अब हामी चाहिँ यताको बाटोबाट घर जाँदैछौँ काठमाडौँ। गाडी वेट गरेर बसिरहेछौँ।